स्वास्थ्य बीमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्र कायम राख्ने निर्णय गरेपछि धरान उपमहानगरपालिकामा आफ्नै नगर अस्पताल वा सुविधायुक्त आधारभूत स्वास्थ्य केन्द्र स्थापनाको बहस तीव्र बनेको छ। उपमहानगरपालिकामा आयोजित छलफलमा राजनीतिक दलका प्रतिनिधि, चिकित्सक, समाजसेवी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रह्यो। कार्यक्रममा सहभागीहरूले नगरको आफ्नै स्वास्थ्य संरचना नहुँदा स्थानीय नागरिकहरू स्वास्थ्य बीमा सुविधाबाट वञ्चित हुने जोखिम बढेको भन्दै चिन्ता व्यक्त गरेका थिए। एक वर्ष अगाडिदेखि नै पटक पटक छलफलको विषय भए पनि धरान उपमहानगरपालिकाले नगर अस्पताल बनाउन गम्भीरता नदेखाएको भन्दै छलफलका क्रममा आक्रोश पोखेका थिए।
यो जति कुरा हामी उठाइरहेको छौँ धराने जनताको कुरा होइन।
तपाईँ कराइराख्नु कुरा
क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी, होइन।
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन।
प्राध्यापक डाक्टर राजेन्द्र शर्माले बीपी कोइराला स्वास्थ्य विज्ञान समेत बोर्डका नियममा बाँधिएका कारण प्रतिष्ठानमा उपचारका लागि बिमितहरू जानुभन्दा पहिलो स्वास्थ्य उपचार केन्द्र स्थापना गर्न बाध्यात्मक परिस्थिति आएकोले सबै मिलेर यसको हल गर्नुपर्नेमा जोड दिए।
सेवा त्यसले तीनवटा उद्देश्य थियो, एउटा उपचार गर्ने, एउटा पठन पाठन गर्ने र एउटा अध्ययन अनुसन्धान गर्ने। त्यो तीनवटा काममा लागेको बीपीकेआइएचएसलाई सहयोग गर्न सिङ्गो धरानै लागेको थियो। त्यसैले कुन जमिन कसले लगो, कुन जमिन कहाँ के भयो भन्ने हामीलाई सरोकारै थिएन। सबै सानाभन्दा सानादेखि ठुलासम्म स्वास्थ्य सेवाहरू बीपीकेआइएचएसले प्रदान गरिरहेको थियो। हामी ढुक्क थियौँ। 74 सालमा जमिन लाँदा पनि हामीलाई त्यसको केही सरोकार थिएन। जब नेपाल सरकारले एउटा ऐन ल्यायो कि टर्सियरी हस्पिटलले अब त्यो स्वास्थ्य बिमाको प्रथम बिन्दु बन्न सक्दैन भन्ने जब ऐन ल्यायो, त्यो ऐन हाम्रो लागि घातक भयो। र अब टर्सियरी हस्पिटलको रूपमा रहेको बीपीकेआइएचएसले स्वास्थ्य बिमाको प्रथम बिन्दु बन्न सक्दैन भनेपछि अब बल्ल हामीलाई तातो लाग्यो। हामीले बीपीकेआइएचएसको विरोध अहिले गरेको होइन। यो अहिले जो हामीले जग्गाको स्वामित्व र नगर अस्पतालको स्थापनाको प्रयास गरिरहेको छौँ, त्यो बीपीकेआइएचएसको विरोध गरेको होइन। बीपीकेआइएचएसले दिने सेवा दिइरहेको छ। हामीलाई त अब स्वास्थ्य बिमाका लागि पहिलो सेवा बिन्दु चाहियो र त्यो नगर अस्पताल हुन सक्छ। हरेक नगरको नगर अस्पताल हुन्छ। हाम्रो त नगर अस्पताल पनि हरण भएको छ। त्यही हरण भएको अस्पताललाई पुनर्स्थापना गरौँ भन्ने मात्रै हाम्रो अभियान हो।
छलफलका क्रममा कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले बीपी प्रतिष्ठानमा बढ्दो चाप र बीमा बोर्डको पछिल्लो निर्णयले थप चुनौती सिर्जना गरेको बताए। नागरिकलाई सहज र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन नगर आफ्नै अस्पताल वा स्तरोन्नत आधारभूत स्वास्थ्य केन्द्र निर्माणमा गम्भीरतापूर्वक लागि परेको कार्यवाहक मेयरले यस कुरामा सबैलाई सहयोग गर्न आग्रह गरे।
धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढेर तपाईँले सहयोग गर्नुपर्छ। तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यसैले सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन खोजिराख्नु छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु।
स्थानीय तहले समयमै ठोस कदम चाल्न सके धरानमा स्वास्थ्य सेवा पहुँच सुधार हुने अपेक्षा गरिएको छ भने ढिलाइ भए नागरिकले सेवा अभावको समस्या झेल्नुपर्ने देखिन्छ।